सामाजिक सञ्जालबाट के भइरहेको छ, सरकार कसरी चलिरहेको छ भन्ने कुरा हामीहरूले थाहा पाउनु पर्ने अवस्था छ। हुकुमी शासनको हिसाबले नेपाली कांग्रेस पनि चलिरहेको मैले महसुस गरिरहेको छु। 7वटा चार्जेस थियो बीपीलाई, त्यो चार्जमध्ये एउटा मात्रै चार्ज पनि प्रुफ भएको भए जन्मकैद या फाँसीको सजाय हुन सक्थ्यो। र अहिलेको अवस्था हेर्नुभयो भने त्योभन्दा सयौँ गुणा खराब अवस्थामा देश छ।
आज फरक विचारप्रति असहिष्णुता, राज्य शक्तिको प्रतिशोधपूर्ण प्रयोग, राजनैतिक पूर्वाग्रहका आधारमा हुने दमन।
विचारको भिन्नतालाई विभाजनको आधार होइन, साझा निष्कर्षमा पुगेर अवसरका रूपमा लिनुपर्दछ।
प्रधानमन्त्री रहेको राष्ट्रपतिलाई भन्न चाहन्छु, तपाईँहरू धेरै दम्भ र अहङ्कार लिएर नहिँड्नुहोस्, एक्लै हिँड्ने दम्भ नगर्नुहोस्। ठक्कर लाग्ला, ठक्कर लागेपछि उठाउने कोही हुँदैन। विशेष महाधिवेशनबाट कांग्रेस छिन्नभिन्न गराइहाल्यौँ भनेर नभन्नुहोस्, तपाईँले जहाँबाट गराउनु भयो त्यो कुरा। भदौ 24 गते रक्तपात भएको सभापतिलाई देखेपछि 25 गतेबाट के भन्न थाल्नु तपाईँहरूले? अमानवीय खेलमा कहिल्यै संलग्न हुन सक्दैन कांग्रेस।
अध्यक्ष प्रकाशमान सिंहज्यू, मञ्चमा आसीन आदरणीय साथीहरू, नेपाली कांग्रेसका जुझारु साथीहरू, आज बीपी कोइरालाको 44औं स्मृति दिवस विडम्बना छ। हामीहरूले मनाउनु पर्ने सानेपामा हामीहरू आज प्रज्ञा प्रतिष्ठानमा मनाइरहेका छौँ। बीपी कोइरालालाई सम्झिँदाखेरि 2033 साल पुस 16 गते राष्ट्र मेलमिलाप तथा एकताको नारा दिएर उहाँ नेपाल आउनुभयो र नेपालमा फेरि बीपी कोइराला र गणेश मान्जी दुवै अन्य नेताहरू पनि हुनुहुन्थ्यो, उहाँहरूसँग शैलजादी हुनुहुन्थ्यो, निलाम्बर पन्थीजी हुनुहुन्थ्यो, खुमबहादुरजी हुनुहुन्थ्यो, उहाँहरू सबैलाई फेरि जेल हाल्यो। त्यो बेला उहाँको जुन चार्जेसहरू सरकारले लगाएको थियो, 7वटा चार्जेस थियो बीपीलाई, त्यो चार्जमध्ये एउटा मात्रै चार्ज पनि प्रुफ भएको भए जन्मकैद या फाँसीको सजाय हुन सक्थ्यो। तर उहाँ हिचकिचाउनु भएन, आत्तिनु भएन। उहाँ किन नेपाल फर्किनुभयो? उहाँलाई थाहा थियो। उहाँ र गणेश मान्जी किन नेपाल फर्किनुभयो भन्दा देशको राष्ट्रियता अत्यन्त अप्ठ्यारो परिस्थितिमा गइरहेको थियो र अहिलेको अवस्था हेर्नुभयो भने त्योभन्दा सयौँ गुणा खराब अवस्थामा देश छ। राष्ट्रियता अत्यन्त कमजोर अवस्थाबाट देश गुज्रिरहेको अवस्था छ। राष्ट्रिय मेलमिलाप कोसित गर्ने त? पहिले त नेपाली कांग्रेसभित्रै सहमति, सहकार्य र एकताको माध्यमबाट राष्ट्र मेलमिलाप नेपाली कांग्रेसभित्रै गर्नु पर्यो र त्यसपछि राष्ट्रियतालाई बचाउन, लोकतन्त्रलाई बचाउन तपाईको अन्य शक्तिहरूसित मिलेर हामीहरूले काम गर्नुपर्ने आवश्यकता छ। यो किन जरुरी छ भने जब जब नेपाली कांग्रेस कमजोर हुन्छ, देश अराजकतातिर गइरहेको अवस्था छ। नेपाली कांग्रेसको जन्म निरङ्कुशताको अन्त र लोकतन्त्रको स्थापनाको लागि नै नेपाली कांग्रेसको जन्म भएको हो र निरङ्कुशता र हुकुमी शासन अहिले बढेर गएको छ। अब त तपाईको फेसबुकको स्टेटसमा सामाजिक सञ्जालबाट के भइरहेको छ, सरकार कसरी चलिरहेको छ भन्ने कुरा हामीहरूले थाहा।
पाउनु पर्ने अवस्था छ। संसद छ कि छैन सांसदहरूलाई नै थाहा छैन, के हुँदैछ थाहा छैन। डिफङ्क्ट अवस्थामा छ संसद। र नेपाली कांग्रेस पनि कता कता मलाई लाग्छ हुकुमी शासनको हिसाबले नेपाली कांग्रेस पनि चलिरहेको मैले महसुस गरिरहेको छु। वडा सभापतिहरूलाई बिना स्पष्टीकरण, बिना सोधपुछ अद्यावधि किन नगरेको, किन नगराएको नाउँमा वडा सभापतिहरूलाई निकालिएको छ। त्यो हामीहरू कसैलाई पनि, नेपाली कांग्रेसका कसैलाई पनि त्यो सहर्य हुन सक्दैन। किनभने नेपाली कांग्रेस, मैले अघि नै भने, निरङ्कुशताको अन्तको निम्ति नेपाली कांग्रेसको जन्म भएको हो। नेपाली कांग्रेसभित्र निरङ्कुशता जन्मिरहेको छ, त्यसको अन्त हामीहरूले गर्नुपर्ने आवश्यकता छ। आदरणीय साथीहरू, कसरी जाने भन्ने कुरा धेरै साथीहरूले धेरै कुरा भन्नुभयो, मलाई धेरै लामो कुरा भनिरहनु छैन, आवश्यकता पनि देख्दिनँ। अहिले तपाईहरूले मार्ग गर्नुभएको होला, विचार अहिले अलिकति बिमलेनजीले पनि छुनुभयो त्यसमा। नेपाली कांग्रेस भाग 2 भनेर भनिएको छ, 2.0 भनेको छ। त्यो भनेको के हो? तपाईहरूले कहिले सोच्नुभयो, सोध्नुभयो, बुझ्न खोज्नुभयो? हामीहरूले बुझ्न खोज्यौँ? मलाई लाग्दैन हामीहरूले पनि बुझ्न खोज्यौँ भनेर। सभापतिजीले आफ्नो विशेष अधिवेशनमा आफ्नो भाषणमा उहाँले सामाजिक लोकतन्त्रको कुरा गर्नुभएको छ। बीपीको विचार प्रजातान्त्रिक समाजवाद हो। के नेपाली कांग्रेसले अब प्रजातान्त्रिक समाजवादलाई थाँती राख्यो? एउटा विचार गर्नुहोस्, प्रजातान्त्रिक समाजवाद र सामाजिक लोकतन्त्र सुन्दाखेरि उस्तै उस्तै लाग्छ, तर यो दुईटा भिन्दै कुरा हो भन्ने कुरा बुझ्नुहोस् तपाईँहरू। हामी प्रजातान्त्रिक समाजवादमा बीपीले जुन प्रतिपादन गर्नुभएको छ यो प्रजातान्त्रिक समाजवाद, त्यसलाई हामी छोड्न सक्दैनौँ, हामी छोड्दैनौँ भन्ने कुरा पनि तपाईँहरूको माझमा भन्न राख्न चाहन्छु। आदरणीय साथीहरू, धेरै समय गुज्रिसकेका छ। कदम कदाचित सभापतिजीले पहल गर्नु भएन, छिटै पहल गर्नु भएन र दुर्भाग्यपूर्ण अवस्था आयो भने त्यसको सम्पूर्ण जिम्मेवारी सभापतिले लिनुपर्छ भन्ने कुरा पनि तपाईँहरूको माझमा राख्न चाहन्छु। र सभापतिजी, बीपीको विचारलाई सम्झिनुहोस्, व्यक्तिवादी चरित्र छोड्नुहोस्, स्वार्थीपन छोड्नुहोस् र कसैको इसारामा नहिँड्नुहोस्। यति भन्दै म तपाईँहरूसित बिदा लिन्छु। धन्यवाद। जय नेपाल।
सम्पूर्ण नेतागण, केन्द्रीय समितिका सदस्य साथीहरू र यो हलमा आज बीपी स्मृति 44औं बीपी स्मृति दिवसको सन्दर्भमा आयोजित यो सभामा विभिन्न ठाउँबाट प्रतिकूल मौसमका कारण पनि सहभागी हुनुहुने सम्पूर्ण साथीहरूप्रति म हार्दिक जय नेपालको अभिवादन व्यक्त गर्दछु र जननायक महामानव विश्वेश्वर प्रसाद कोइरालाप्रति मेरो व्यक्तिगत तर्फबाट हार्दिक श्रद्धासुमन अर्पण गर्दै पार्टी सभापति जो अहिले देश बाहिर र उपचारको क्रममा हुनुहुन्छ र उहाँले बीपी कोइराला र शेरबहादुर देउवा बीचको सम्बन्ध उहाँले आफ्नो नेता बीपी कोइरालाको 44औं स्मृति दिवसको सन्दर्भमा उहाँले एउटा प्रेस वक्तव्य पठाउनु भएको छ र त्यो प्रेस वक्तव्य वाचन गर्न उपयुक्त हुन्छ भनेर आदरणीय नेताज्यूहरूले भनिसकेपछि आज म त्यो वक्तव्य यहाँहरूका बीचमा वाचन गर्न गइरहेको छु। मेरो व्यक्तिगत मन्तव्य, अरू भाषण केही पनि छैन र यही नै कुरा राख्ने म अनुमति चाहन्छु। शेरबहादुर देउवा, नेपाली कांग्रेस। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम नेपालको प्रजातान्त्रिक आन्दोलनका महान नेता जननायक तथा नेपाली कांग्रेसका सर्वोच्च प्रेरणा स्रोत जननायक बीपी कोइरालाको स्मृति दिवसका अवसरमा उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। राष्ट्रियता, प्रजातन्त्र र समाजवाद सहित मेलमिलाप र जनताको सर्वोच्चताप्रतिको उहाँको अटल विश्वास र विचार आज पनि हाम्रो राजनीतिक यात्राको मार्गदर्शक बनेको छ। उहाँको स्मृतिप्रति सम्मान व्यक्त गर्दै सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। नेपालको प्रजातान्त्रिक आन्दोलनका महान नेता तथा जननायक बीपी कोइरालाको नेतृत्वमा राजनीतिक यात्रा सुरु गर्ने अवसर पाउनु र मेरो जीवनको सबैभन्दा ठूलो सौभाग्य हो। उहाँले ममाथि गर्नुभएको विश्वास, दिनुभएको जिम्मेवारी र सिकाउनु भएको लोकतान्त्रिक सरकारले मेरा सम्पूर्ण राजनीतिक जीवनलाई मार्गनिर्देश गरेको छ। लोकतान्त्रिक संस्कारले मेरो सम्पूर्ण राजनीतिक जीवनमा मार्गनिर्देश गरेको छ। राष्ट्रियता, प्रजातन्त्र र समाजवाद सहितको मेलमिलाप र जनताको सर्वोच्चताप्रति उहाँको अटल निष्ठा नै मेरो राजनीतिक जीवनको प्रेरणा स्रोत रहँदै आएको छ। त्यही प्रेरणा र विश्वासका साथ मैले विगत 6 दशकभन्दा बढी समयसम्म नेपाली कांग्रेसको एउटा साधारण कार्यकर्तादेखि पार्टीको नेतृत्वसम्म आइपुग्ने यात्रामा हरेक प्रकारका निरङ्कुशता, अधिनायकवाद र लोकतन्त्र विरोधी शक्ति विरुद्ध सङ्घर्ष गर्ने अवसर पाएँ। जेल, प्रतिबन्ध, राजनीतिक दमन र अनेकौं कठिन परिस्थितिका बीच पनि लोकतन्त्र, संविधानवाद र जनताको अधिकारको पक्षमा मेरा अडान कहिल्यै परिवर्तन भएन, किनकि मेरो विश्वास सधैँ एउटै रह्यो, प्रजातन्त्रभन्दा ठूलो विकल्प हुँदैन र जनताको अधिकारभन्दा ठूलो कुनै शक्ति हुँदैन। आज नेपालको प्रजातान्त्रिक आन्दोलनको अग्रणी शक्तिका रूपमा हरेक प्रकारका निरङ्कुशता, अधिनायकवाद र लोकतन्त्र विरोधी प्रवृत्ति विरुद्ध अविचलित सङ्घर्ष गर्दै आफ्नो गौरवपूर्ण 8 दशकको यात्रा पूरा गरेको नेपाली कांग्रेस समक्ष फेरि एउटा ऐतिहासिक चुनौती, अवसर र दायित्व एकसाथ उभिएको छ। आफ्नो लामो राजनीतिक यात्रामा नेपाली कांग्रेसले लोकतान्त्रिक आन्दोलनको नेतृत्व मात्र गरेको छैन, राष्ट्रले सामना गरेका कठिन घडीहरूमा पनि जिम्मेवार भूमिका निर्वाह गरेको छ। देशलाई हत्या, हिंसा र द्वन्द्वबाट शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने नेतृत्वदायी भूमिकाका साथै संविधान सभा मार्फत संविधान निर्माण, विनाशकारी भूकम्पपछिको पुनर्निर्माण तथा कोभिड-19 महामारीका चुनौतीबीच जनताको जीवन र लोकतान्त्रिक प्रणालीलाई सुदृढ बनाउन कांग्रेसले आफ्नो जिम्मेदारी इमान्दारपूर्वक निर्वाह गरेको इतिहास हाम्रो सामूहिक अनुभव हो। यही अनुभवले वर्तमान चुनौतीको सामना गर्न हामीलाई अझ दृढ र जिम्मेवार बनाएको छ। विगत केही महिनादेखि स्वास्थ्य उपचारका सिलसिलामा परिवारसहित विदेशमा रहे पनि मेरो मन, सोच, चिन्ता निरन्तर देश, जनता, लोकतन्त्र र राष्ट्रिय हितमै केन्द्रित रहेको छ। नेपालमा विकसित पछिल्ला राजनीतिक घटनाक्रमहरूलाई मैले गम्भीर चासो र जिम्मेवारीका साथ निरन्तर निहालिरहेको छु। आज फरक विचारप्रति असहिष्णुता, राज्य शक्तिको प्रतिशोधपूर्ण प्रयोग, राजनैतिक पूर्वाग्रहका आधारमा हुने दमन, साथै भौतिक र मनोवैज्ञानिक त्रास सिर्जना गरेर प्रतिपक्षलाई दबाउने प्रवृत्ति कुनै पनि लोकतान्त्रिक समाजका लागि स्वीकार्य हुन सक्दैन। यस्तो संस्कृतिको विरोध गर्नु र त्यसलाई पराजित गर्नु नै नेपाली कांग्रेसको ऐतिहासिक दायित्व र अस्तित्वको आधार हो। यस मूल्यमा कुनै पनि प्रकारको सम्झौता विगतमा सम्भव थिएन, आज पनि छैन र भविष्यमा पनि हुने छैन। प्रजातन्त्र भनेको जनताको सामूहिक आत्मनिर्माण निर्णयको अधिकार हो। जनमत नै राष्ट्रको भविष्य निर्माण गर्ने सर्वोच्च शक्ति हो। लोकतन्त्र कमजोर हुँदा राष्ट्रियता, राष्ट्रिय स्वाभिमान र सार्वभौम सत्ता पनि दीर्घकालसम्म सुरक्षित रहन सक्दैन। त्यसैले लोकतन्त्रको रक्षा गर्नु भनेको राष्ट्रको रक्षा गर्नु हो। गत फागुनमा सम्पन्न निर्वाचन नयाँ जनादेश सुम्पिएको यथार्थलाई हामीले सम्मान गर्यौं। प्रतिपक्षको जिम्मेवार जिम्मेवार भूमिकाबाट लोकतन्त्र, सुशासन र राजनैतिक स्थिरतालाई बलियो बनाउन रचनात्मक सहयोग गर्ने हाम्रा स्पष्ट प्रतिबद्धता थियो। तर दुर्भाग्यवश सरकारले प्रतिपक्षप्रति प्रतिशोधको राजनीति अघि बढाउँदै स्वतन्त्र न्यायपालिका, संवैधानिक संस्थाहरू तथा लोकतान्त्रिक प्रणालीमाथि नै दबाव सिर्जना गर्ने सङ्केत देखिन थालेका छन्। न्यायपालिका र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई कार्यकारी नियन्त्रणमा राखी प्रतिपक्षलाई आतंकित गर्ने औजार बनाउन खोजिँदैछ। यस्तो परिस्थितिमा नेपाली कांग्रेसमाथि केवल प्रतिपक्षको भूमिका निर्वाह गर्ने मात्र होइन, लोकतन्त्र, संविधान, राष्ट्रियता र आम जनतामा सुरक्षाको अनुभूतिसँगै मुलुकको भविष्य रक्षा गर्ने ऐतिहासिक जिम्मेवारी पनि थपिएको छ। हाम्रा सर्वकालीन पथ प्रदर्शक जननायक बीपी कोइरालाले 2033 सालको राष्ट्रिय मेलमिलाप नीति मार्फत व्यक्तिगत सुरक्षाभन्दा राष्ट्र, लोकतन्त्र, राष्ट्रिय एकतालाई सर्वोपरि मान्दै स्वदेश फर्किनु भएको इतिहास आज पनि उत्तिकै प्रेरणादायी छ। त्यो इतिहास केवल सम्झनाका लागि मात्र होइन, वर्तमान चुनौतीको सामना गर्न, मार्गदर्शन गर्न जीवित आदर्श पनि हो। प्रजातन्त्र, राष्ट्रियता र
लोकतान्त्रिक आन्दोलनका महानायक, राष्ट्रिय एकता संवाहक, लोकतान्त्रिक समाजवादका मार्गदर्शक एवं नेपाली कांग्रेसका संस्थापक जननायक विश्वेश्वर प्रसाद कोइराला 44औं स्मृति दिवसको अवसरमा उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। बीपी कोइरालाले आफ्नो सम्पूर्ण जीवन राष्ट्रियता, लोकतन्त्र र नागरिक अधिकारका लागि समर्पित गर्नुभयो। उहाँले राजनीतिलाई केवल सत्ताको माध्यमका रूपमा होइन, राष्ट्रिय हित, जनकल्याण र लोकतान्त्रिक संस्कृतिको सम्वर्धन गर्ने साधनका रूपमा स्थापित गर्नुभएको थियो। बीपीको राष्ट्रियता, लोकतन्त्र, समाजवाद र राष्ट्रिय मेलमिलापको नीति आज पनि नेपालको स्थान राखेर राष्ट्रिय मेलमिलापको नीति लिएर स्वदेश फर्किनेको स्मरण गर्दै यी चुनौतीहरूको सामना गर्ने सामर्थ्य आज हामीले राख्नुपर्दछ। लोकतन्त्रका मूल्य मान्यता र लोकतान्त्रिक संस्थामाथिको हस्तक्षेपबाट जोगाउनु र मुलुकलाई सही दिशा दिन जिम्मेवार लोकतान्त्रिकवादी र राष्ट्रवादी राजनीतिक शक्तिहरूले परिपक्व सहकार्यका साथ दूरदृष्टि राखेर अघि बढ्नु आजको आवश्यकता हो। यो अवसरमा लोकतान्त्रिक आन्दोलनको नेतृत्वदायी शक्ति नेपाली कांग्रेस भित्र देखिएका असमझदारी, अविश्वास, समूहगत अस्वस्थ प्रतिस्पर्धा र अनावश्यक विवादले पार्टीलाई कमजोर तथा नागरिकमा समेत नकारात्मक प्रभाव पर्ने खतरालाई नजरअन्दाज गर्नु हुँदैन। लोकतन्त्रमा विचारको भिन्नता स्वाभाविक हो, तर विचारको भिन्नतालाई विभाजनको आधार होइन, साझा निष्कर्षमा पुगेर अवसरका रूपमा लिनुपर्दछ। बीपी कोइरालाले प्रतिपादन गर्नुभएको राष्ट्रिय मेलमिलापको नीति, संवाद, सहिष्णुता र सहकार्यको राजनीतिक संस्कारले यही प्रेरणा दिन्छ। त्यसैले आजको आवश्यकता आरोप, प्रत्यारोप, आग्रह, पूर्वाग्रह र समूहगत स्वार्थभन्दा माथि उठेर पार्टीको विचार, सङ्गठन तथा राजनीतिक एकतालाई सुदृढ बनाउनु हो। बीपी स्मृति दिवसको अवसरमा म यी गम्भीर सन्दर्भमा नेपाली कांग्रेसका सम्पूर्ण नेता, कार्यकर्ता तथा शुभेच्छुकहरूलाई पार्टीको एकता र सहकार्य मजबुत बनाउने अपिल गर्दछु। साथै पार्टीभित्र देखिएका असन्तुष्टि, मतभेद र विवादहरूलाई समयमै सम्बोधित गरी सङ्गठनलाई थप सुदृढ, गतिशील र एकताबद्ध बनाउने प्रमुख जिम्मेवारी वर्तमान नेतृत्वमा माथि रहेको यथार्थलाई पनि म स्मरण गराउन चाहन्छु। नेतृत्व सबै नेता कार्यकर्ताको स्वाभिमानलाई सम्मान गर्दै संवाद, सहमति र सहकारीको वातावरण निर्माण गर्न सके मात्र कांग्रेस वास्तव रूपमा एकताबद्ध हुन्छ। अन्यथा पार्टी एकतामा क्षति तथा पार्टी विभाजनको अवस्थामा पुग्यो भने यसको राजनीतिक तथा नैतिक जिम्मेवारी नेतृत्वले नै लिनुपर्छ। अन्तमा बीपी कोइरालाले जनताको अधिकारका लागि जीवन समर्पण गर्नुभयो इतिहास मैले भनिराख्नु पर्दैन। उहाँको त्याग, तपस्या र बलिदानबाट हामीले पाएको विचार र सिद्धान्तलाई म कहिले पनि बिर्सिन सक्दिनँ। साथीहरू, बीपीको विचारलाई जीवन्त राख्न सङ्घर्ष गर्नु मेरो जीवनको पहिलो र अन्तिम दायित्व हो। मलाई विश्वास गर्नुहोस्, म बीपीलाई जीवन्त राख्नेछु, कहिले मर्न दिन्न। धन्यवाद। जय नेपाल।
मञ्चमा उपस्थित पार्टीका सबै आदरणीय साथीहरू, उपस्थित सम्पूर्ण साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, सञ्चार जगतका सबै साथीहरू, धेरै लामो समय भइसक्यो हामीले कार्यक्रम सुरु गरेको। अघि हलमा टनाटन साथीहरू हुनुहुन्थ्यो, अहिले झन्डै झन्डै साथीहरू, निकै साथीहरू बाहिरिनु भएको छ। माथि पनि टनाटन हुनुहुन्थ्यो, अहिले अलिक साथीहरू बाहिरिनु भएको छ। कार्यक्रम धेरै लामो नै भयो। तर नेपाली काङ्ग्रेसको कार्यक्रममा यत्रो विघ्न धैर्यता जुन मैले तपाईँहरूको देखेको छु, त्यो चाहिँ हामी सबैका लागि एउटा प्रेरणा छ। तपाईँहरू सुरुदेखि बरु जिज्ञासा लिएर आज बस्नुभएको छ। यसरी काङ्ग्रेस बस्छन् जस्तो मलाई लागेको थिएन र मैले भनेको थिएँ यो कार्यक्रम छोटो गर्नु प्रकाश मानजी, के छैन, अलिक शीर्ष अलिक पूर्व पदाधिकारीबाट थोरैले बोल्नु, बरु मैले नबोल्ने पनि हुन्छ, अलिक युवाहरूलाई दिउँ केही भनेको थिएँ मैले। तर होइन, कुरा सुन्नुपर्छ भन्ने प्रकाश मानजीको भनाइरह्यो। साँच्चै नै मभन्दा अगाडि बोल्ने सबै वक्ता साथीहरूले बोलेको जुन कुरा छ, जुन विचार प्रधान छ, बीपी कोइरालाले दिनुभएको पथ प्रदर्शनमा बाट अभिप्रेरित छ। म जस्ता र म जस्ता मात्रै होइन, कैयौँ नेपालका मानिसहरूलाई जो नेपालको अस्तित्वको रक्षा होस् भन्ने चाहन्छन्, नेपालको लोकतन्त्र, नेपालको लोकतान्त्रिक शासन पद्धतिको रक्षा होस् भन्ने चाहन्छन्, नेपालमा दिगो शान्ति होस्, नेपाली जनताको आर्थिक प्रगति होस्, समृद्धि होस् भन्ने जतिले चाहन्छन्, सबैका लागि नै आज मभन्दा अगाडि बोल्ने साथीहरूको विचार प्रधान छन्। त्यस कारणले हामीलाई त हुने नै भइहाल्यो। मभन्दा अगाडि बोल्ने साथीहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु, तर म लामो समय लिन चाहन्न। अघि म आउँदा आउँदै पस्ता पस्दै घरबाट निस्केपछि अहिले धेरै गन्थन त धेरै कुरा त आफ्नै पार्टीको हुन्छ नि त, देशको भन्दा पनि होइन। मलाई एकजनाले भन्यो, तपाईँले बढाएका युवाहरू कहाँ छन् भन्नुभयो। फेरि युवाहरूलाई बढाउने हो भन्नुभयो। मैले भने पालै युवाहरूको हो, कहाँ हाम्रो पालि हो त नि। मैले भने युवाहरूकै पालो हो, युवाहरू नै बढ्ने हो, हाम्रै भाइ छोराहरू बढ्ने हो, तर बढेर बाटो चाहिँ नबिराउने हो, त्यो चाहिँ भन्छु है भनेको छु मैले। म पुरै बाटो बिराइसकेँ, गगन कुमार थापाले, महामन्त्रीहरूले भनेर त भनि नहालौँ, कमसेकम आज बिपीलाई सम्झँदा यति सानो माग तपाईँ पुरा गर्न किन सक्नुहुन्न? विशेष महाधिवेशनबाट बनेको कार्य समितिका सबै साथीहरूलाई मेरो आग्रह छ, यति सानो माग हाम्रो, हामी सबैको सङ्घर्षको कालमा विभिन्न योगदान पुर्याएका तमाम हामी साथीहरूको, काङ्ग्रेसको एउटा लिगेसी बोकेको जमातको यति सानो आएर तपाईँले विशेष महाधिवेशन गरिहाल्नुभयो, सभापति भइहाल्नुभयो, तपाईँले हामीलाई विघटन गरिदिइहाल्नुभयो, जोडिदिनुहोस् न, भइहाल्यो त्यो एकता। त्यो जोड्न सक्ने आँट तपाईँलाई किन आउँदैन? विशेष महाधिवेशनका पदाधिकारीहरूलाई मेरो प्रश्न आज सार्वजनिक छ। हामी पार्टीमा एकताबद्ध भएर नेपाली काङ्ग्रेसलाई बलियो बनाउन चाहन्छौँ, बलियो काङ्ग्रेसले देशलाई एकताबद्ध गर्न चाहन्छौँ। देश गम्भीर सङ्कटमा छ, म धेरै व्याख्या गर्न चाहन्न, म धेरै समय लिन चाहन्न, व्याख्या गर्न चाहन्न। लोकतन्त्र सङ्कटमा छ, लोकतान्त्रिक शासन पद्धति सङ्कटमा छ। 23-24 गतेको घटना नेपालको इतिहासमा कहिल्यै त्यस्तो भएको छैन। राष्ट्राध्यक्षको घरमा आगो लाग्छ, कार्यालयमा, निवासमा, सिंहदरबारमा आगजनी हुन्छ, सर्वोच्च अदालतमा आगजनी हुन्छ, देशभर कार्यालयहरू जल्छन्, सुरक्षा निकायले हात उठाउँछ, बन्दुक छोडिदिन्छ। हाम्रो सभापतिको त के हालत हो, हामी सबैले देख्यौँ नि लाइभ त्यो दिन। हाम्रा घर जले, छोडिदिनुहोस् यो कुरा, तर देश जल्यो, देश जल्यो। त्यो जलेको रापतापमा संसद विघटन भयो र त्यो रापतापमा सडकबाट प्रधानमन्त्री बने। त्यो संविधान कहाँ छ? त्यो संविधानको आधार कहाँ छ? जग कहाँ छ? म यहाँभन्दा धेरै आरोप लाउन चाहन्न, किन राष्ट्रपति हामीले नै बनाएको हाम्रै नेता हुनुहुन्छ, आरोप लगाउन चाहन्न। तर एउटा कुरा भन्न चाहन्छु कि संविधान कुन अवस्थामा छ? देशको न्यायपालिका कहाँनिर छ? के स्वतन्त्र छ?
निष्पक्ष छ, प्रभावकारी छ? त्यसका संवैधानिक निकायहरू कहाँ छन्? के निष्पक्ष ढङ्गले काम गर्छन्? कहाँ छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग? मुद्दा लगा भन्दा प्रधानमन्त्रीले भन्दा मुद्दा पुग्छ विशेष अदालतमा, सारा प्रेसले लेखिरहेछ। कहाँ छ त्यसको निष्पक्षता? कहाँ छ त्यो स्वतन्त्र? प्रधानमन्त्री संसदप्रति जवाबदेही भन्ने संविधान हो यो, कुनै व्यक्तिको कुरा होइन। प्रधानमन्त्री मौन बस्नुहुन्छ, जवाब दिन इन्कार गर्नुहुन्छ। कहाँ छ संविधानको मूल आत्मा अहिले? यसलाई जोगाउने दायित्व कांग्रेसको हो कि होइन? यसलाई जोगाउने दायित्व कांग्रेसको हो कि अहिलेको यस्तो विशेष महाधिवेशन आएको यो कांग्रेसले जोगाउँछ? सबलाई छोडेर जमात यो होइन, देशभरि जमात छ। नेपाली कांग्रेसको सङ्घर्षको, समर्पणको, बलिदानको, त्यागको, बीपी कोइरालाको, गणेश मानजीको, सुवर्णजीको, किशनजीको, गिरिजाबाबुको लिगेसी भएको जमात यही हो। यो जमातलाई छोडेर तपाईँले एक्लै देशलाई कसरी एकताबद्ध गर्नुहुन्छ? त्यसैले मेरो भनाइ छ, आग्रह छ, सार्वजनिक रूपबाट आज बीपीलाई सम्झेर देशलाई एकताबद्ध गर्नु छ कांग्रेसले। लोकतन्त्र, लोकतान्त्रिक शासन पद्धतिलाई बचाउनु छ नेपाली कांग्रेसले। त्यसको लागि पार्टीभित्र तपाईँ एकता किन गर्नुहुन्न? तपाईँलाई कसले रोक्यो? हामी साहस गर्छौँ तपाईँलाई, जोगाउनुहोस् कांग्रेस। तपाईँ विशेष महाधिवेशन आएका तमाम तपाईँ सबै साथीहरू जोगाउँछौँ, तपाईँलाई जोगाउँछौँ भन्दैछौँ अहिले, तर कुन अर्थमा भन्दैछौँ? कांग्रेसलाई जोगाउनुहोस् भन्ने शर्तमा भन्दैछौँ, नेपालको लोकतान्त्रिक आन्दोलनलाई जोगाउनुहोस् भन्ने शर्तमा भन्दैछौँ। तपाईँ गर्दै गर्नुहुन्न भने तपाईँलाई हामीले के भन्ने हो? साहसी भन्ने कि दुर्बल भन्ने? कडा शब्द भन्नु मलाई त्यति आउँदैन। तपाईँ यति दुर्बल नभन्नुहोस्, जोड्ने क्षमता छैन नभन्नुहोस्, विधानले दिँदैन नभन्नुहोस्। किन दिन्न? अनेक धुलामा बसेर तपाईँले समाधान गर्न सक्नुहुन्न यो कुरा। हामीले हाम्रो कुरा खुला भनेका छौँ, खुला भनेका छौँ। भर्खरै मात्रै पनि मिनिस्टर कर्मजीले एउटा प्रेस स्टेटमेन्ट दिनुभएर हामी सबैको सहमतिबाट किन जोडेको कांग्रेस तपाईँले? म निर्वाचन आयोगले गरेको निर्णय कानुन सम्मत मान्दिनँ। 3 जनाको कोरम छैन, 5 जनाको पनि त्यहाँ 3 जना छन्, बहुमत अल्पमत भएर निर्णय गर्यो त्यहाँ। हामीलाई सोद्धा पनि सोधिएन, सभापति, कार्यवाहक सभापति, केन्द्रीय कार्य सोद्धा पनि सोधिएको छैन। सडकबाट पुग्यो नाम अध्यापति गर्यो उसले। यही हो निर्वाचन आयोगको तटस्थता र निष्पक्षता। जस्ताको तस्तै अदालतको डिभिजन बेन्चले रबर स्ट्याम्प लगाइदियो। हामी अन्यायमा पऱ्यौँ। सर्वोच्च अदालतका दुवैजना न्यायाधीशलाई म भन्दछु, तपाईँको कारणले हाम्रो पार्टी फुट्ने धरामा पुगेको छ आज। तपाईँ निर्वाचन आयोग कुन षड्यन्त्रमा पर्नुभयो नेपाली कांग्रेस पार्टीभित्र? तपाईँलाई मेरो प्रश्न छ। हाम्रो पार्टी हामी देशभर त्यसै एउटा ठाउँमा आएका छैनौँ, सिङ्गो देशलाई नेतृत्व गरेर यहाँसम्म आइपुगेका छौँ हामीहरू। त्यसैले जेसुकै होस् यो नै कालखण्डमा जुनसुकै षड्यन्त्रको पाटोमा नेपाल परेको होस्, 24 गतेको त्यत्रो आगलागीको षड्यन्त्र अन्तिम निष्कर्ष आइसक्यो। प्रश्न छ अहिले पनि, के मात्र सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन र बालेनलाई प्रधानमन्त्री बनाउन बनेको हो देशको आगलागी? के के हो? अरू दुर्घटनाग्रस्त हुँदैछ भन्ने मानिसमा प्रबल आशंका छ बजारभरि, राजनीतिक वृत्तमा, सबै पार्टीभित्र। म आज बीपीलाई सम्झेर भन्न चाहन्छु, राष्ट्रलाई सम्झिनुहोस्, तपाईँहरू पार्टीका साथीहरूले पनि, तमाम साथीहरूले सम्झिनुहोस्। स्वयं यो प्रधानमन्त्री रहेको राष्ट्र प्रधान भन्न चाहन्छु, तपाईँहरू धेरै दम्भ र अहङ्कार लिएर नहिँड्नुहोस्। तपाईँ प्रधानमन्त्रीलाई भन्न चाहन्छु, बीपीलाई सम्झेर, बीपीलाई साक्षी राखेर भन्न चाहन्छु, शशाङ्क कोइरालाको विचारलाई साक्षी राखेर बीपी विचार मर्न दिन्न भन्नुभएको छ, सानो कुरा होइन यो। बीपीलाई जीवन्त राख्नु भन्नुपर्छ उहाँले, उहाँकै कान्छो छोराले, कांग्रेसको नेताले। त्यस विचारलाई म साक्षी राखेर भन्न चाहन्छु, एक्लै हिँड्ने दम्भ नगर्नुहोस्। ठक्कर लाग्ला, ठक्कर लागेपछि उठाउने कोही हुँदैन। त्यस्तै पऱ्यो उठाउन बरु हामी नै आउनु पर्ला तपाईँलाई पनि, किनकि हामी नेपाली कांग्रेस हौँ। हामीमा नेपाली कांग्रेसको रगत छ, राजनीतिक रगत छ, हामीमा संस्कार छ। हाम्रा घरमा आग लागे, तोडफोड भयो, लुटपाट भयो, डरायो कांग्रेस कसैले नसम्झे हुन्छ।
त्यो घटनाले हामीलाई अझै नयाँ चेतना जागरण भएको छ, नयाँ स्फूर्ति आएको छ हामीलाई। विशेष महाधिवेशनबाट कांग्रेस छिन्नभिन्न गराइहाल्यो भनेर नभन्नुहोस्, तपाईँले जहाँबाट गराउनु भयो त्यो कुरा। त्यसैले अन्तमा अरू धेरै कुरा नभनिकन देश गम्भीर सङ्कटमा छ भनेर मात्रै पुग्दैन, अन्तमा भन्न चाहन्छु विशेष महाधिवेशन पक्षमा उभिएका सबै नेताहरूलाई, अहिलेका पदाधिकारीहरूलाई एकछिन आफ्नो इतिहास सम्झिनु, छातीमा हात राखेर यी तमाम चेहरा सम्झिनुहोस्। भदौ 22 गतेसम्म तपाईँहरू के गर्दै हुनुहुन्थ्यो? भदौ 24 गते रक्तपात भएको सभापतिलाई देखेपछि 25 गतेबाट के भन्न थाल्नु तपाईँहरूले? अमानवीय खेलमा कहिल्यै संलग्न सक्दैन कांग्रेस। गल्तीको गल्तीमाथि गल्ती थप्न सक्दैन कांग्रेस। त्यसैले म तपाईँ तमाम युवाहरूलाई नै भन्न चाहन्छु, नयाँ जागरण आवश्यकता छ। मैले एउटा वाक्य भनेको छु आज, 24 गतेको आगोको रापताप निभिसके जस्तो मलाई चाहिँ लागेको छैन। मेरा नेताहरू साथीहरूलाई के के लागेको छ उहाँहरूले भन्नुहोला, म पछि अझ बोल्नुहोला, अझ निभिसके जस्तो मलाई लागेको छैन। त्यसैले यो देशलाई बचाउने, सङ्कटबाट बचाउने, राष्ट्रियतालाई बचाउने, जनताको अधिकार, लोकतन्त्र, लोकतान्त्रिक शासन पद्धतिलाई बचाउने, गरिब जनतालाई अगाडि बढाउने, समाजवादको रक्षा, सिद्धान्तको रक्षा गर्ने र त्यो बाटो देशलाई हिँडाउने जिम्मेवारी कांग्रेसको हो। त्यो बलियो कांग्रेसले गर्न सक्छ, आजको दुब्लो कांग्रेसले गर्न सक्दैन, विभाजित कांग्रेसले गर्न सक्दैन। यस्तै अवस्थामा पुग्यो भने के हुन्छ कांग्रेस? छलछाम गरेर म भन्न चाहन्न। यो महिनाको अन्तिम समयमा पुग्दा हामीले भनेका छौँ, एउटा भेला हुन्छ, राष्ट्रिय भेला, नयाँ कार्यदिशा तय हुन्छ। के हो नयाँ कार्यदिशा? सबले बुझ्छन् यो कुरा। हामीले कुनै छलछाम गरेर काम गरिरहेका छैनौँ, भनेर गरिराखेका छौँ। अझै पनि भन्न चाहन्छु, तपाईँ गगन थापा साहसी बन्नुहोस्, अकपट बन्नुहोस्, असङ्कोच रहित भएर, खुला भएर, खुला छाती राखेर मैले जोडेँ कांग्रेस भन्ने आँट गर्नुहोस्। तपाईँलाई जसले रोक्छ त्यसलाई धकेल्नुहोस्, तपाईँपट्टि आउन नदिनुहोस्। यति आँट छैन तपाईँमा, यति दुर्बल हुनु हो तपाईँहरू। तपाईँ त उमेरले त हामीभन्दा त आधा उमेरको अझ सानो होला, अझ आधा आधीको होला, किन आँट नआएको? बहुत लामो राजनीति गर्नु छ। देश बनाउने रहरलाई रहर होस् भन्दै चाहन्छु, सारा युवाहरूलाई त्यही भन्न चाहन्छु, यहाँका युवाहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूमा देशभरका युवाहरूलाई भन्न चाहन्छु, यो युग नै तपाईँहरूको हो, हाँक्ने नै तपाईँहरूले हो। हामीले त हाम्रो अनुभव तपाईँलाई बताइदिँदै एउटा बाटो देखाइदिने सम्म हो। अब हामी त्यो गर्न तयार छौँ, म तयार छु। यति भन्दै मेरा कुरा यहीँ टुङ्गाउन चाहन्छु। पुनः म बीपी कोइरालाले देखाउनु भएको, राष्ट्रपति देखाउनु भएको उहाँको विचार वैचारिक बाटोमा निरन्तर हिँड्ने प्रण गर्दै र उहाँलाई श्रद्धाञ्जली अर्पण गर्दै मेरा कुरा टुङ्गाउन चाहन्छु। धन्यवाद। जय नेपाल।